दर्शकवृन्द नमस्कार। यति बेला रवि लामिछाने र बालेन शाहलाई भयानक चेतावनी आएको छ। म भन्दैछु दर्शकवृन्द, यो रातिको बेला म स्पष्टीकरण तरिकाले, स्पष्ट तरिकाले म भन्न गएको छु दर्शकवृन्द, रवि लामिछाने र बालेन शाहलाई यति बेला भयानक चेतावनी आएको छ। बालेन शाह यति बेला, रवि लामिछाने यति बेला देशको चुनावी अभियानमा भागदौड गरिरहेका छन्। बालेन शाह, रवि लामिछाने जहाँ उभिन्छन् त्यहीँबाट लाइन सुरु हुन्छ, धेरै मान्छेहरू आउँछन् बालेन र रविलाई हेर्नको लागि, बालेन र रविलाई साथ दिनको लागि धेरै मान्छेहरू आउँछन्, साथ सहयोग गर्छन्, धेरै मान्छेको भिड पनि लाग्ने गरेको छ। तर यति बेला निर्वाचन आयोगले चेतावनी दिएको छ, भयङ्कर चेतावनी दिएको छ। चेतावनी के भनेपछि अहिले कहीँ कतै पनि यसरी भेला नगर्न हुन अनुरोध गरेको छ। अब भेला बालेन रवि जाँदाखेरि रवि जनताहरूले चाहिरहेका छन्, बालेनलाई जनताले चाहिरहेको छ, जनताले चाहिरहेको छ। रोडमा जाँदै गर्दा पनि भेला त भइहाल्छ नि, नहुने त कुरै भएन, भेला नहुने त कुरै भएन। ओली, काङ्ग्रेस, एमालेका नेताहरूले चाहिँ यसरी कार्यक्रम गर्दै गरिरहँदाखेरि उनीहरूलाई मात्र निर्वाचन आयोगले केही पनि नगर्ने, तर चाहिँ रवि र बालेनलाई चाहिँ यसरी आफ्ना दर्शकहरू, आफ्ना मतदाताहरू, आफ्ना फ्यानहरूलाई पनि हेर्नुहोस् त, फ्यानहरूलाई पनि बाटोमा बोल्दै गर्दा उनीहरूको पनि बोल्न नपाइने, यसरी नबोल्नुहोस्, बोल्न बन्द गर्नुहोस्, तपाईँ जानुहोस्, आफ्नो काम गर्नुहोस्, आउनुहोस्, 25 जनाभन्दा बढी आफूसँग नलग्नुहोस्, 25 जनासम्म भेला गर्नुहोस्, त्योभन्दा बढी नगर्नुहोस् भनेर यति बेला निर्वाचन आयोगले भनेको छ। तर 25 त के, 25,000 भन्दा बढी जनताहरू रवि र बालेन शाह सडकमा आउँदाखेरि, सडकमा देखिँदाखेरि त्यहाँ 25,000 मान्छेहरू, जनताहरू त्यहाँ उत्रिन्छन्। 25 को कुरा के गर्नु, 25,000 जना उत्रिन्छन्। कि उनले कार्यक्रम नै आयोजना गर्यो भने त 25,000 पनि होइन, 25 लाख जना आउन सक्छन्। तर जनताहरूले यति बेला रवि बालेनलाई निकै मन पराइरहँदाखेरि निर्वाचन आयोगले एउटा आचार संहिता 2082 पर परिपालना सम्बन्धमा परिपालना गरिदिनु हुन अनुरोध गरेका छन्। रवि लामिछानेको जनसम्पर्क तथा घन्टी अभिवादन कार्यक्रम रहेको सूचना प्राप्त हुन आएकोले यो सम्बन्धमा निर्वाचन आचार संहिता 2082 आकर्षित हुने गरी निवेदन आचार संहिता विपरीतका गतिविधि नगराउन हुन सम्बन्धित सबैले जानकारी गराउँदछौँ भनेर सहायक प्रमुख जिल्ला अधिकारी एवं निर्वाचन आचार संहिता अनुगमन अधिकृतले सूचना काटेको छ रवि लामिछानेको नाममा। हेर्नुहोस् त, यसरी नै ओलीको नाममा सूचना काटिदिए कति भए कति राम्रो हुने थियो। ओलीले अनुसन्धानको घेरामा तानिदियो भने कति राम्रो हुने थियो। रमेश लेखकलाई अनुसन्धानको घेरामा तानिदियो भने कति राम्रो हुन्थ्यो। खै भ्रष्टाचारीहरूलाई यसरी नै सूचना काटी काटी कारवाही गरियो, अनुसन्धानको घेरामा लिइदियो भने कति राम्रो हुने थियो। सहकारी ठगीमा मुख्य नायक भनिएका जीबी राईलाई पक्राउ गरी नेपालमा झिकाई अनुसन्धानको अगाडि बढाई कति राम्रो हुने थियो। तर यो ठाउँमा केही छैन, यो ठाउँमा यस्ता विषयमा केही छैन। चुनावको बेला हो, भेला भइहाल्ला, म भेला होस्, म आचार संहिता बाहेक जान सक्दैन। तर चाहिँ मैले भन्न खोजेको यति मात्र हो कि दर्शकवृन्द, सडकमा जाँदै गर्दाखेरि आफ्ना जनताहरूसँग बोल्नै पर्ने मन होला, बाध्यता होला, बोल्नै पनि पर्छ। देश सङ्कटमा गइरहेको छ, यस्तो सङ्कटमा रवि बालेनलाई चाहिरहेका छन् भने जनताहरूले चाहिँ अहिले सबै जनताहरूले चाहिरहेका छन् रवि बालेनलाई, मैले मात्र होइन। म त आज पत्रकार त हुँ, एक हिसाबले पनि मैले कसैको पक्षमा लाग्न मिल्दैन, त्यही भए पनि अहिले जनताहरूले जे चाहिरहेका छन् जनताको पक्षमा त हामी बोल्न पाइन्छ, बोल्नु पनि पर्छ। हवस् दर्शकवृन्द, आजको अपडेट यति नै। हामी थप अपडेट लिएर उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि बिदा हुनुहोला। हवस् नमस्कार, हेर्दै गर्नुहोला, नमस्कार।